लगातार लगातार मार्केटले चाहिँ के गरिरहेछ त, ट्रेडर्स इन्भेस्टर्सहरूलाई चाहिँ प्यानिक गरिरहेछ है त। लगातार घट्दैछ मार्केट है, 1 2 3 4, एक दिन बढ्ला जस्तो गर्यो, फेरि फेरि घट्दैछ। सो अब के भइरहेछ त यहाँ होइन, एउटा त हामी हेर्छौँ यहाँ एउटा स्ट्रङ सपोर्ट जोन त रहेको छ है। यहाँ इन्टरनली के भइरहेछ त भन्ने कुराहरू चाहिँ एकचोटि हेरौँ है त। यो फेजमा अब के हुन सक्ला त होइन, के गर्न सक्ला त, यो फेजबाट फेरि बाउन्स गर्न सक्ला कि प्राइस होइन। सो त्यो कुराहरू हेरौँ आज। सो मार्केट चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनमा फेरि आएको छ होइन, फेरि टेस्ट गर्न आएको छ। अब यो जोन, यो जोन, यो जोनहरूमा चाहिँ के के फरक छ त भन्ने कुराहरू चाहिँ हेरौँ है त। सो यसमा सानो हामी मार्केट ब्रेथ इन्डिकेटरहरू लाएर हेरौँ है। सो एकचोटि percentage of stocks above 50 SMA है त। सो त्यो हेरिदिउँ है। त्यो हेर्दाखेरि के देखिन्छ त, सो जति पनि हाम्रो फल भएको छ यसको लो हेर्न सक्नुहुन्छ, 5.51% अफ स्टक्स चाहिँ 50 EMA भन्दा माथि थियो है। त्यसपछि यो लो, यसको छेउछाउको लो बनाउँदाखेरि लगभग त्यति सुधार भएको थिएन मार्केटमा है, लाइक एराउन्ड स्टिल 4% स्टक्स मात्र 50 SMA माथि थियो। बट यो आउँदाखेरि, यो लो आउँदाखेरि लगभग लगभग यसकै लोहरू चाहिँ बनाउँदैछ। त्यो आउँदाखेरि तपाईँको पार्टिसिपेसन बढेर कति पुगेको छ, like 19% of the stocks चाहिँ 50 SMA भन्दा माथि छ। That means short term momentum बन्न खोज्दैछ मार्केटमा है। त्यो चाहिँ हामीले हेर्नु पर्यो। There is a divergence है। यहाँ हामीले के देखिन्छ त, डाइभर्जेन्स देखिन्छ। जसरी प्राइस फल भइरहेछ मार्केटमा त्यो अनुसारको फल भइरहेको छैन स्टकमा भन्ने कुरा हो मेजोरिटी है त। सो किनभने percentage of stocks above 50 SMA increase हुँदैछ, त्यसले चाहिँ के देखाउँछ त, पार्टिसिपेसन बढ्दैछ, जसले चाहिँ यसले होल्ड गर्ने चान्स हाई छ भन्ने खोजेको है त। यो अब तपाईँको सेकआउट गर्दा फेरि भित्र छिर माथि जान सक्ला, बट यो सब जति पनि सपोर्ट छ यो सपोर्ट चाहिँ एउटा स्ट्रङ सपोर्ट हुनसक्छ भन्ने हामीले हेर्न सकिन्छ है त। सो त्यस्तै percentage of stocks above 200 SMA पनि सो त्यस्तै देखिन्छ त, हायर हाई हायर लोको सिरिजमा छ है। सो ओभरअल मार्केट जसरी फल भइरहेछ त्यो विगतको फलहरूभन्दा हल्का पोजिटिभ चाहिँ हामी देख्न सकिन्छ है त। त्यो छ अहिलेको केसमा। र अर्को कुरा के पनि हेर्नुपर्छ भन्दाखेरि चाहिँ यो फल भइराख्दाखेरि लिडर स्टक्सहरूले सेटअप्सहरू चाहिँ कस्तो बनाइरहेछ त भन्ने कुरा पनि आउँछ है त। यदि फेरि यसले होल्ड गर्छ कि गर्दैन भन्ने चाहिँ त्योबाट पनि हामीले हेर्न सकिन्छ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि लिडर स्टक्सहरूले कस्तो खालके प्याटर्न्सहरू बनाइरहेछ है, जस्तै एकेजेसिएलहरू भयो कस्तो खालके प्याटर्न्सहरू बनाइरहेछ होइन। सो यो फेजमा यसले यदि होल्ड गर्छ, टाइट एक्सनहरू बनाउँछ आगामी दिनहरूमा भन्दा भने चाहिँ फेरि ब्रेकआउट हुने चान्स हाई छ होइन। नेप्सेले फेरि त्यो बटमलाई चाहिँ रेस्पेक्ट गर्न सक्छ भन्ने हो है। सो हेर्दै जाउँ, बुङ्गल हेर्न सकिन्छ, टाइट एक्सन्सहरू बनाउँदैछ है त। यदि यसले यसको लोहरू ब्रेक गर्दैन र अझै टाइट एक्सनहरू बनाउँछ भने फेरि ब्रेकआउट गरेर माथि जाने चान्स चाहिँ हाई छ। नेप्सेमा फेरि एउटा सर्ट टर्म भए पनि र्याली आउन सक्छ भन्ने हो है। सो त्यस्तो देखिन्छ है त। जस्तै रिदी हेर्न सक्नुहुन्छ, टाइट एक्सन्सहरू बनाउँदैछ तल गएर, भोल्युम एकदमै ड्राई भएको छ है। सो त्यो छ। उहेवा यसले पोजिटिभ मोमेन्टमहरू देखाउँदैछ, इभन दो प्राइस मार्केटमा प्राइस फल भइरहेछ। एनएचपिसी हेर्न सकिन्छ, टाइट एक्सनहरू बनाइरहेछ, रेले के अरे ट्रेन लाइनमा गएर एकदम टाइट एक्सनहरू बनाउँदैछ र भोल्युम एकदमै ड्राई भएको छ है। सो के देखाउँछ त यिनीहरूले भन्दाखेरि चाहिँ लिडर स्टक्सहरूको क्यारेक्टर्सहरूले चाहिँ के देखाउँछ त भन्दाखेरि चाहिँ यदि यसको लोहरू यदि आगामी दिनहरूमा ब्रेक गर्दैन भने चाहिँ हुन्छ नि एउटा सर्ट टर्म र्यालीहरू चाहिँ मार्केटले दिन सक्छ, किनभने पार्टिसिपेसनहरू इन्क्रिज हुँदैछ, which is positive है त। सो आगामी दिनको लोभन्दा अहिलेको लो किन फरक छ त, त्यहाँ पार्टिसिपेसन इन्क्रिज हुँदैछ, ब्रेथ इम्प्रुभ हुँदैछ है त। सो त्यो चाहिँ फरक छ। सो अब हामी जाउँ सर्टेन कमेन्ट्समा त, तपाईँहरूले सोधिरहनु भएको स्टक्सको चाहिँ सर्टेन एनालाइसिसहरू गरिदिउँ के कस्तो भइरहेछ भन्ने कुरा। सो सोध्नुभएको छ के हो, इएचपिएलको टार्गेट कति हो भन्नुभएको छ। इएचपिएलको सो इएचपिएल त बेसमै छ त, तल स्टेज 4मै छ त, अझै टार्गेट कति होला यसको त। सो अब यसले यहीँ बेस बनायो भने यसले यो छेउछाउ अहिलेको लागि सर्ट मुभ गऱ्यो भने यो छेउछाउसम्म पुग्ला 440 एराउन्ड होइन, त्यो हेर्न सकिन्छ अहिलेको कन्टेक्स्टमा। एन्ड जेबिबिएल एनालाइसिस भन्नुभएको छ है, जेबिबिएल एनालाइसिस। सो के छ त, this is in stage 1 है, स्टेज 1मा छ। सो अहिले प्राइस एक्सन एकदमै चपी छ है त। अब इन्भेस्टर्सहरूको लागि राम्रो हुनसक्छ होइन स्टेज 1 भित्र भएको स्टक्सलाई, बट ट्रेडर्सको लागि चाहिँ अझै पनि यो रेन्जहरू चाहिँ एकचोटि ब्रेकै गरोस् भन्ने हो है। 340 393को लेभल स्ट्रङली ब्रेक गरोस्, भोल्युम आओस्, हेभी भोल्युमहरू आओस्, माथि जाओस्, त्यसपछि टाइट एक्सनहरू क्रिएट गरोस् है त। अहिले चाहिँ एकदम चपी रेन्जमा छ, सो अलिकति माथि जाने झर्ने, अलिकति माथि जाने झर्ने कन्डिसन चाहिँ बढी हुन्छ है त। बट होल्ड गर्ने हो भने चाहिँ ठिक छ, एकुमुलेसन जोनमै छ, मजाले एकुमुलेसन भएको जस्तो देखिन्छ भोल्युम एक्सनहरू हेर्दा है। सो ठिक छ है त। अर्को एसआइएफसी र केएसबिबिएल है त। एसआइएफसी हेर्यौँ। सो एसआइएफसी के भइरहेको छ, अस्ति राम्रो स्विङ आएको थियो, त्यसपछि लोवर लो लोवर लो बनाउँदै यहाँ टाइट एक्सन्सहरू चाहिँ बनाउँदैछ होइन। र अस्तिको यो मुभमेन्टमा राम्रो भोल्युमहरू आइरहेछ। स्टिल तपाईँको हुन्छ नि मोमेन्टम ट्रेडर्सहरूले चाहिँ अझै वेट गर्दा राम्रो, किनभने यो हाई छेउछाउमा गएर जब यसले एक्सन्स बनाउँछ लाइक एराउन्ड 645 रेन्जमा, तब यसलाई हेर्दा बेटर हुन्छ। अहिले चाहिँ अलिकति चिट एरियातिर छ ब्रेकआउट, यदि ट्रेन्ड आउने हो भने यहाँदेखि बाई स्टार्ट गर्दा पनि राम्रै हो, बट ओभरअल अलिकति कन्भिक्सन भएको सेटअप चाहिँ यो माथि गएर सेटअप बनाउँछ भन्छ है। त्यो भोल्युम एक्सनहरू एकदम बवाल छ एसआइएफसी, सो वाच लिस्टमा राख्नुपर्ने स्टक हुनसक्छ फाइनेन्सबाट है त यो। त्यस्तै केएसबिबिएल भन्नुभएको छ, केएसबिबिएल डेभलपमेन्ट ब्याङ्कबाट राम्रो छ है, केएसबिबिएल राम्रो छ। सो कप विथ ह्यान्डल बनाउँदैछ, हल्का टाइट एक्सन्सहरू पनि यो लेभलतिर बनाउँदैछ है। सो अब यो रेन्जहरू हेर्ने भनेको यही हो। अब 505को लेभल्सहरू चाहिँ यसले हाई भोल्युम यस्तै खालको भोल्युममा ब्रेक गर्छ भने चाहिँ त्यसपछिको यात्राहरू चाहिँ माथि दिन सक्छ भन्ने हो है त। सो ओभरअल पोजिटिभ नै छ केएसबिबिएल पनि। त्यसपछि एसपिएचएल यस मोमेन्टम आएको छ, हाइएस्ट भोल्युम टिल डेट है। So highest volume till date, but stage वानमा यसले यो भोल्युमले सस्टेन गराउँछ गराउँदैन स्टकलाई भन्ने हो है। सो माथि सस्टेन गर्नु पऱ्यो, अब केही मन्थ्स कुर्नुपर्छ यसले यो लेभलमा एक्सन बनाउनुलाई है, त्यसपछि मात्र यसको बाहिर आउँछ। यदि सस्टेन भयो र त्यतिखेर यो लिडर स्टक्स भयो भने है त, नभए नो छैन है त। अहिले राम्रो कुरा चाहिँ हाइएस्ट टर्नओभर भएको छ र यसले एक्सन्सहरू बनाउन सक्छ आगामी दिनमा। सो केही मन्थ लाग्न सक्छ यसलाई। त्यसपछि एएचपिसी हेरिदिउँ। सो एएचपिसी पनि त्यही हो है त, रिएकुमुलेसन फेजमा छ है त। अहिले चाहिँ रिएकुमुलेसन फेजमा, जबसम्म यो हाई ब्रेक गर्दैन तबसम्म नलिँदा राम्रो होइन। 320को लेभल स्ट्रङली नै ब्रेक गरोस्, हाई कन्भिक्सन ब्रेकआउट होस् है, त्यसपछि हाइएस्ट भोल्युम आओस्, त्यसपछि मात्र यसको फर्दर एनालाइसिसहरू गरौँला, किनभने अहिले चपी रेन्जमा छ। सो बारम्बार तपाईँले यहाँ दुःख दिन सक्छ, धेरै नै दुःख दिन सक्छ, किनभने यही हो buy stop loss, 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 सबैतिर स्टप लस स्टप लस गर्छ यस्तो टाइपको एक्सन भएको स्टक्सले है त। अर्को सिबिबिएल एकदमै नराम्रो एक्सन छ है त, प्राइस एक्सन इभन त higher higher low higher higher low छ, बट यो बेसमा र यो बेसमा के फरक छुटाउनुहुन्छ हेर्नु त। यहाँ भोल्युमहरू एकदम ड्राई छ है, रेड भोल्युम्सहरू हेर्नु छ भने एकदम ड्राई छ है त, बट यो फेजमा हेर्न सक्नुहुन्छ रेड भोल्युम एकदम बढेर गएको छ है। सो मेबी स्टेज 3 पनि हुनसक्छ यहाँदेखि, अब यसले सस्टेन नगर्ने पनि हो कि अहिलेको कन्डिसन हेर्दाखेरि होइन, यसले लो ब्रेक गरेर चाहिँ तल झर्ने हो कि भन्ने हो। बट अब यसले राम्रो हुनु छ भने चाहिँ फेरि ग्रिन भोल्युम बढ्न थाल्नु पऱ्यो, स्टल ग्रिन बार्सहरू आउनु पऱ्यो है, र टाइट एक्सन्सहरू हुनु पऱ्यो है त, र हाईहरू यसको हाईहरू ब्रेक गर्दै जानु पऱ्यो। 975को लेभल्सहरू चाहिँ आगामी दिनमा ब्रेक गर्दै जानु पऱ्यो स्ट्रङली है त। त्यसपछि हेर्न सकिन्छ र अलिकति हेभी स्टक भएको कारणले गर्दाखेरि this is not a leader stocks है त, ल्यागर स्टक्सहरू यिनीहरू। सो मोमेन्टम ट्रेडर्सले चाहिँ अहिलेको लागि इग्नोर गर्दा नै बेटर देखिन्छ। सो आजको लागि यति नै है त। सो अरू स्टक्सहरूको एनालाइसिस चाहिन्छ भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, म नेक्स्ट भिडियोमा एनालाइसिस गरिदिन्छु। So thank you everyone for watching this video till now. See you in next video.